नमस्कार। हेर्दा हेर्दै द प्रेग्नेन्सी पडकास्टको आठौँ श्रृङ्खलामा स्वागत गर्ने दिन पनि आयो। तपाईँहरूको साथ र सहयोग यसको लागि धेरै अमूल्य छ। Thank you so much. आज हामी द प्रेग्नेन्सी पडकास्टको यो आठौँ श्रृङ्खलामा गर्भावस्थामा महिलाहरूलाई हर्मोनको गडबडीले हुने विशेष किसिमका विभिन्न रोगहरूको बारेमा हाम्रो विशेषज्ञसँग छलफल गर्नेछौँ। हाम्रो विशेषज्ञ आज स्टुडियोमा आइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ चितवन मेडिकल कलेजको वरिष्ठ एन्डोक्राइनोलोजिस्ट डाक्टर सौरभ खतिवडा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार।
नमस्कार,
दाइलाई सबभन्दा पहिला त आजको कार्यक्रममा एकदम धेरै स्वागत छ। यस्तो बिजी स्केड्युलमा पनि समय निकालेर आइदिनु भयो, thank you so much दाइ।
धन्यवाद। यो the pleasure all mine.
हेर्नु न दाइ, मैले भनिहालेँ 8th एपिसोडसम्म आइपुग्दाखेरि मैले यसरी हजुरहरू जस्तो विशेषज्ञ धेरैजनासँग यसरी गफिन पाउँदाखेरि यो मेरो पनि आफ्नो भाग्य हो जस्तो लाग्छ क्या। किनभने यो जनचेतना, सोसियल अवेरनेसमा हामीले पनि केही न केही पार्ट खेलिरहेछौँ नि त दाइ। अनि त्यसको लागि हजुर पनि पार्ट हुन्छु भनेर आफ्नो इच्छाले आइदिनु भयो।
Definitely
My pleasure to दाइ, thank you so much दाइ। अब धेरै समय नाश नगरिकन आजको कोर टपिकमा हामी जाउँ, किनभने समय नाश भयो भने चाहिँ के लाग्छ भने मलाई यो जति अवेरनेस हुनुपर्ने थियो त्योभन्दा अलिकति कम भयो कि भन्ने जस्तो लाग्छ क्या। त्यो भएर let's go to the topic है।
sure.
के चाहिँ सबभन्दा पहिलो प्रश्न मैले सोध्न चाहेँ भने दाइ, अब यो गर्भावस्थाको विषयमा मैले कुरा गरेको लगभग 3 महिनाभन्दा धेरै भयो यो प्रोग्राममा मात्रै। त्योभन्दा पहिला पनि आफ्नो अलिकति प्रेग्नेन्सी रिलेटेड आफै पनि मेरो वाइफ जब प्रेग्नेन्ट भइन् त्यतिखेर आफ्नो एक्सपिरियन्सहरू छुट्टै छ। अनि के हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने दाइ, यो एन्डोक्राइनोलोजिकल डिसअर्डर भन्दा पनि थाइरोइडको समस्या, सुगरको समस्या यो चाहिँ प्रेग्नेन्ट लेडिजहरूमा अलिक धेरै देखिए जस्तो क्या पहिलाको भन्दा। किनभने हाम्रो आमाहरूको पालिमा त सुगर लाग्यो, थाइरोइड भयो भने थाहा नै थिएन, अब थाहा नभएर थाहा नभएको हो कि that's a different story. तर अहिले चाहिँ धेरै देखिए जस्तो लाग्छ कि दाइ, के यो चेन्ज इन the trend किन भइरहेछ, के छ? अब हजुरको विशेषज्ञताले के भन्छ दाइ यसमा?
धेरै सटिक अब्जर्भेसन हो त्यो। किन भन्दाखेरि आजभोलि अब प्रेग्नेन्सी अलिक ढिलो सुरु हुन्छ नि त। जस्तै पहिले हजुरआमाहरूको पालामा छिटै बिहे हुन्थ्यो, छिटै केटाकेटी हुन्थे। त्यसको पनि आफ्नो फाइदा बेफाइदा छन्।
छन् हो।
बेफाइदा के छ भन्दाखेरि आमाको स्वास्थ्य अलिक राम्रो हुँदैन, बच्चाहरू पनि सानै हुन्छन् भन्ने केही चिजहरू रहन्छ। तर अब धेरै ढिलो हुँदाखेरि, धेरै ढिलो भन्नाले मानौँ कि 40भन्दा माथिलाई सायद धेरै ढिलो भनिन्छ गाइनोकोलोजिकल हिसाबमा, तर केही ढिलो हुँदाखेरि मानौँ कि 30-35
30देखि 35 मानौँ न दाइ, अहिलेको एभरेजमा भन्दाखेरि 30को वरिपरिलाई मानौँ होइन?
भनौँ। अब यतिखेर चाहिँ यसलाई पनि म धेरै ढिलो चाहिँ भन्न चाहन्न, किन भन्दाखेरि अहिलेको ट्रेन्ड नै त्यही नै छ संसारभरि।
एक्ज्याक्टली हो।
यसरी प्रेग्नेन्सी अलिक ढिलो सुरु हुँदाखेरि चाहिँ प्रेग्नेन्सीको अवस्था भनेको शरीरलाई एउटा लिमिट टेस्ट गर्ने अवस्था हो क्या। कोही हिमाल चढ्न सक्छ भने उसको लिमिट पहिले नै टेस्ट हुन्छ नि त। हिमाल चढ्ने जस्तै त्यो ट्रेनिङ सेन्टरहरूमा कति चाहिँ जान सक्छौ, त्यसरी इन्ड्योरेन्सको टेस्टिङ गरिन्छ।
राइट, सक्छ भनेर
त्यस्तै गरी प्रेग्नेन्सी पनि एक किसिमको यो विभिन्न शरीरको लिमिट टेस्टिङ गर्ने किसिमको अवस्था हो नि त।
एकदम चित्त बुझ्यो दाइ मैले यो कुरो।
सो यसलाई अङ्ग्रेजीमा चाहिँ स्ट्रेस टेस्ट भन्छ कि।
राइट राइट राइट, शरीरले कति लोड लिन सक्छ होइन?
सो हाम्रो एक्ज्याक्टली हो त्यो अवस्थामा चाहिँ अब सुगरलाई बढ्न नदिने, थाइरोइडको कमी नहुने, त्यसको लागि हाम्रो ग्ल्यान्डहरू कतिको तयार छन् त, हो त्यो स्ट्रेस टेस्ट पनि प्रेग्नेन्सीमा हुन्छ। र जति ढिलो भयो प्रेग्नेन्सी त्यति यो स्ट्रेस टेस्टमा हल्का डगमगाउने चान्सेस हुन्छ। फेल नै त म भन्दिनँ, किनभने हामीसँग अहिले उपचारका पद्धतिहरू राम्रो छन्, जसले गर्दाखेरि चाहिँ ल थाइरोइड कमै भयो भने पनि दबाईले ठिक गर्न सकिन्छ, डायबिटिज देखियो भने पनि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, तर त्यहाँ डगमगाउने चान्सेस बढी हुन्छ।
भन्नु हो सकिन्छ।
सो त्यसैले जति उमेर ढिलो गरेर प्रेग्नेन्सी भयो त्यतिमै थाइरोइडका समस्याहरू र सुगर कन्ट्रोल गर्ने नसकेर डायबिटिज पनि देखिने प्रेग्नेन्सीमा यो चाहिँ ट्रेन्ड बढेर गएको छ।
त्यही त,
सो लगभग 20% 25% पेसेन्टहरूमा अहिले हाइपोथाइरोइडिज्म, त्यसै गरी जेस्टेसनल डायबिटिज भन्छौँ। यो डायबिटिज पनि विभिन्न किसिमको हुन्छ। अब नन प्रेग्नेन्ट मान्छेमा जो प्रेग्नेन्ट छैन उनीहरूमा पनि टाइप 1, टाइप 2, अरू विभिन्न किसिमका डायबिटिज गएर जोड्दै जाने हो भने, इन्डिभिजुअल जिनलाई जोड्दै जाने हो भने 30औँ किसिमका डायबिटिज छन् होइन।
त्यही त हो।
तर प्रेग्नेन्सीको डायबिटिजको चाहिँ त्यो न्युमेरिकल्स नै फरक छ। जस्तै हामी भन्छौँ कि ल फास्टिङ ग्लुकोज मोर देन 126 भयो भने चाहिँ डायबिटिज हो, अथवा HbA1c more than 6.4% भयो भने डायबिटिज हो भनेर जेनरललाई भन्छौँ भने प्रेग्नेन्सीमा चाहिँ फास्टिङलाई हामीले मोर देन 95 नै भयो भने नै डायबिटिज भन्छौँ।
ए माने हजुर हजुर
किन भन्दाखेरि चाहिँ यो प्रेग्नेन्सीको डायबिटीज भनेको चाहिँ आमालाई देखिने भन्दा, समस्या देखिने भन्दा पनि त्यो गर्भ अवस्थामा समस्या र बच्चालाई समस्या आउने चान्सेस बढी हुने भएकाले अनि चाहिँ हामीले थ्रेसोल्ड नै घटाइदिएको।
बच्चालाई समस्या। ए अँ
किन भन्दाखेरि खाली पेट 95देखि ल 126 हुन्जेलमा पनि प्रेग्नेन्सीमा चाहिँ समस्या आउँछ, आमालाई चाहिँ नआउला लङ टर्ममा भन्ने हुन्छ।
न ए ओके अँ।
त्यसैले यो डेफिनेसनै फरक छ जेस्टेसनल डायबिटिज।
सुरक्षित मातृत्व हाम्रो टार्गेट भएको हुनाले सकेसम्म बरु कम थ्रेसोल्डदेखि नै उपचार सुरु पनि भइहाल्छ होइन, त्यसको बेनिफिट्सहरू पनि देखिहाल्छ भन्ने टार्गेट हो नि त।
हजुर।
नाइस। यो होल हाम्रो अहिलेको भर्खर गफमा मलाई सबभन्दा मन पऱ्यो चाहिँ स्ट्रेस को टेस्टिङ हो भन्ने कुरो चाहिँ मलाई एकदम अग्री नै गरेको दाइ, किनभने अभियसली एउटा महिलाले एउटा पेटमा 9 महिनासम्म बच्चा राखेर हुर्काउनु भनेको it is not a small task नि त दाइ होइन। शरीरले कति डिमान्ड गर्छ, अब हामी आफै पनि भन्छौँ ब्लड भोल्युमै लगभग 50%ले बढेर जान्छ, एभ्रिथिङ सबै कुरोहरू एकदम हाइपर स्टेटमा चलिरहेको हुन्छ, अनि एउटा शरीरले कति नै थाम्न सक्छ र भन्ने कुरो त एकदम I agree दाइ। नयाँ कुरो कि यसरी गफबाट आउँदाखेरिको यही रमाइलो लाग्छ मलाई हाम्रो डिस्कसनहरूमा दाइ। अब कस्तो कस्तो रोगहरू देखिन्छ दाइ, मोर हर्मोनल डिसअर्डर्सहरू प्रेग्नेन्सीमा हुने के के हुन्?
सो सबैभन्दा सामान्य रूपमा कमनली देखिने चाहिँ थाइरोइड हर्मोनको कमी हुने, हाइपोथाइरोइडिज्म जसलाई भन्छौँ, त्यो देखिन्छ। सँगसँगै यता लगभग त्यही हाराहारीमै जेस्टेसनल डायबिटीज पनि अहिले खुब देखिन थालेको छ, स्पेसली जहाँ मोटोपन बढी छ त्यो पपुलेसनमा एकदमै धेरै, जहाँ प्रेग्नेन्सी ढिलो सुरु भयो त्यहाँ पनि धेरै चाहिँ डायबिटीज देखिन्छ।
हो।
अब त्योभन्दा धेरै लेस कमनमा चाहिँ थाइरोइड बढी बन्ने हाइपरथाइरोइडिज्म, जसमा चाहिँ अलिकति मान्छे दुब्लाउँदै जाने, हातहरू काम्ने, मुटु ढुकढुक हुने भनेर जेनरल पब्लिकले त्यसरी बुझ्नुहुन्छ त्यसलाई दुब्लाउने थाइरोइड भएर।
हो हो, दुब्लाउने थाइरोइड हुने, ए
सधैँ दुब्लाउनु चाहिँ हुँदैन, प्रेग्नेन्सीमा त्यसै दुब्लाइ जाने पनि हुँदैन, तर लगभग T4 T3 जुन थाइरोइड हर्मोन लेभल चाहिँ अप्पर लिमिटभन्दा माथि जाने, टिएसएच घट्ने जुन हुन्छ त्यो हाइपरथाइरोइडिज्म पनि प्रेग्नेन्सीमा कमनली देखिन्छ।
हुँदैन, हो हजुर। कमनै छ। त्यही त, यो रोगहरूको स्पेक्ट्रममा इन्डोक्राइनोलोजिकल डिसअर्डर्स भन्दा पनि अझ यो थाइरोइड र डायबिटिज मात्रै भनौँ अहिलेलाई, थाइरोइड र डायबिटिज त एकदम कमन हुन थालि नै सक्यो जेनरल पपुलेसनमै त यसै धेरै कमन छ दाइ। त्यसमाथि अब प्रेग्नेन्सीमा पहिलाको भन्दा ट्रेन्ड चेन्ज भएकै छ, कुनै डाउटै छैन दाइ। अब यो हाइपोथाइरोइडमा अलिकति फोकस गरेर कुरा गर्दा यसमा बिरामीले कसरी थाहा पाउँछ या बिरामीको प्रेजेन्टेसन कसरी हुन्छ? डाक्टर साहब मलाई यो भयो भन्दै आउँदाखेरि के चाहिँ समस्या लिएर आउँछ दाइ हाइपोथाइरोइडको अवस्थामा?
सो प्रेग्नेन्सीको अवस्थामा चाहिँ के छ भन्दाखेरि, किनभने अहिले टेस्टिङ एकदम सजिलो पनि भएको छ र अब धेरै प्रेग्नेन्सिजहरू अलि लेट नै सुरु हुने भएको छ। त्यसै गरी एउटा ट्रेन्ड अघि हामीले कुरा नै गऱ्यौँ कि सिम्पली ढिलो प्रेग्नेन्सी भएर मात्रै होइन, अरू विविध कारणले गर्दाखेरि पनि हाइपोथाइरोइडिजमको अलिकति प्रिभलेन्स बढेर गएको छ। सो जेनरल मान्छेमै लगभग 10%को हाराहारीमा हाइपोथाइरोइडिज्म छ भने प्रेग्नेन्सी त स्ट्रेस टेस्टको कुरा आयो, यस्तो बेलामा त अझै बढी देखिन्छ समस्या।
एक्ज्याक्टली हो।
त्यसैले गर्दा युनिभर्सल स्क्रिनिङकै कुराहरू पनि अगाडि आएका छन्। हुन त युनिभर्सल स्क्रिनिङ भन्नाले चाहिँ सबै प्रेग्नेन्सीहरूलाई टेस्ट गर्ने, थाइरोइडको समस्या छ कि छैन भनेर, र कोही प्रेग्नेन्सी प्लान गर्दैछ भने थाइरोइड हर्मोन लेभल चेक गर्ने हो।
ए समयमै पहिलेदेखि हेरिराख्ने, चेक गर्ने हो।
यसरी गर्दाखेरि यिल्ड राम्रै छ, किन भन्दाखेरि 10-20% मान्छे यदि पिकअप हुन्छ भने सबैलाई टेस्ट गर्नु कुनै अनौठो अप्ठ्यारो कुरो भएन, किनभने टेस्टिङ त्यति महँगो पनि छैन।
भएन, हो नि दाइ। 100 जनामा 10 जनालाई देखिन्छ नै भने त 100 जनाको टेस्ट गर्दा 10 जनाको समयमै थाहा हुने भयो होइन दाइ? त्यसरी बुझ्नु पऱ्यो।
एक्ज्याक्टली त्यस्तो छ। तर हाइपोथाइरोइडिज्म भन्ने बित्तिकै धेरै डराइ पनि हाल्नु पर्दैन, किनभने अधिकांश मान्छेको जसको थाहा पाइन्छ उसको टिएसएच लेभल 10 भन्दा प्राय माथि हुँदैन।
ए ए हजुर,
हामी उपचार त गर्छौँ जब थ्रेसोल्ड 4 भन्दा माथि छ टिएसएच लेभल, अथवा ल कसै कसैको केसमा 2.5 भन्दा माथि पनि। तर के छ भन्दाखेरि साँच्चीकै समस्याहरू देखिने हाई चान्सेस चाहिँ टिएसएच लेभल 10 भन्दा माथि पुगेपछि मात्रै हुन्छ।
माथि, ए हजुर,
त्यसैले गर्दाखेरि म यही पोडकास्टको माध्यमबाट धेरै बिरामीहरूले जो सुनिरहनु भएको छ उहाँलाई के रिएस्योर गर्न पनि चाहन्छु भने प्रेग्नेन्सीमा थाइरोइड हल्का बढी छ र डक्टरले दबाई सुरु गर्नुभएको छ भने त्यसमा धेरै आत्तिहाल्नु पनि पर्दैन, किन भन्दाखेरि त्यही थाइरोइड टिएसएच लेभल चाहिँ 8 भएको कारणले गर्दा केही समस्या आउने चान्सेस एकदम कम नै छ।
कम हुन्छ, ए ओके,
त्यो एट्रिब्युटेबल रिस्क भनेर डक्टरहरूले जुन कुरा गर्छौँ नि हामी कम्युनिटी मेडिसिनमा, हो त्यो थाइरोइडकै समस्याले गर्दा प्रेग्नेन्सीमा आउने समस्याको चान्सेस कम नै छ।
ए हजुर,
अनि हामीलाई डेटाकै कुरा गर्नु पर्दाखेरि प्रेग्नेन्सीमा समस्या आउने चान्सेस अथवा कुनै प्रेग्नेन्सी सक्सेसफुल प्रेग्नेन्सी डेलिभरीसम्म पुग्ने चान्सेस 70% नै हो। 30% प्रेग्नेन्सिज त त्यसै पनि केही न केही कारणले समस्याहरू देखिने नै गर्छ।
कम्प्लिकेसनमै रहन्छ। हो।
यो चाहिँ थाइरोइड सम्बन्धी नै एउटा स्टडी भएको थियो युकेमा, 2015मा पब्लिस्ड हो एनइजिएममा।
ए हजुर,
त्यसको डेटालाई कोट गर्दैछु, जसमा चाहिँ के देखिएको थियो भन्दाखेरि उनीहरूले त अब प्रेग्नेन्सी अगाडिदेखि नै फलो गरे केसेसहरूलाई, के पायो भन्दाखेरि एराउन्ड 20 to 30% केसेसमा चाहिँ अरू विविध कारणले थाइरोइड हुनै पनि परेन, अरू कुनै जानिएका रोग हुनु पनि परेन, तर सिन्स यो एउटा कम्प्लेक्स प्रोसेसले गर्दाखेरि बच्चा हुर्किने पेटमा, त्यसपछि डेलिभरी हुने हुन्छ, त्यसैले गर्दा एराउन्ड 20 to 30% केसेसहरूमा त मिसक्यारेजहरू हुने चान्सेस नै रहन्छ।
हो। ए आहा, परेन, हुन्छ,
अब त्यसमा कति कन्ट्रिब्युसन थाइरोइडको रह्यो त्यो चाहिँ हामीले निर्धारण गर्नुपर्ने हो। सो त्यो एट्रिब्युटेबल रिस्क चाहिँ जुन छ त्यो चाहिँ 2 to 4%, धेरै भए 8%सम्म मात्रै जान्छ।
पऱ्यो, हो। ए आहा,
यो पनि एउटा 2006को डेटाको आधारमा।
ए हजुर,
सो त्यसले गर्दा हामी थाइरोइडसँग जति डराउँछौँ त्यति डराइरहनु पर्दैन।
पर्दैन।
यद्यपि थाइरोइड टेस्टिङलाई स्ट्रिमलाइन गर्ने एउटा जसरी कोही प्रेग्नेन्सी प्लान गर्दैछ र उसको हेमोग्लोबिन लेभल टेस्ट हुन्छ, त्यसै गरी नै थाइरोइड लेभल पनि टेस्ट गरेर अनि उपचारमा ल्याउन सकिहालिन्छ।
हो, टेस्ट गरिन्छ। भनेपछि थाइरोइडको रोग छ भन्दैमा डराएर आत्तिनुपर्ने अवस्था होइन दाइ अहिलेको अवस्थामा होइन।
अवस्था होइन,
एक्ज्याक्टली ट्रिटेबल चिज हो र एकदमै धेरै रिस्की चिज, अहिलेसम्म प्रुभन पनि भएको छैन, धेरै कम्प्लिकेट गर्छ भन्ने कुरो पनि छैन होइन दाइ?
छैन, एक्ज्याक्टली।
That's a very reassuring fact के दाइ, होइन?
अनि जो कोहीले पहिले नै थाइरोइड सम्बन्धी समस्याले गुज्रिरहेछ उसको डोज एडजस्टमेन्ट गर्नुपर्छ प्रेग्नेन्सीमा पुग्दा।
राइट,
प्रेग्नेन्सी प्लान भनेपछि ल अलिकति डोज हामी बढाउँछौँ प्रायः, अनि जब 3 महिना क्रस गर्छ त्यसपछि पनि हल्का बढाउँछौँ।
बढाउने स्पेसली हो।
सो यसरी एभरेजमा चाहिँ एटलिस्ट 30%को डोज इन्क्रिमेन्ट प्राय प्रेग्नेन्सीहरूमा हुन्छ थाइरोक्सिनको डोज।
ए हुन्छ नि, हजुर।
सो कोही 75 खाइरहेको छ भने एटलिस्ट 100मा पुग्ला डेली डोजमा थाइरोक्सिनको। त्यसै गरी कसै कसैको 125सम्म पुग्ला। र डेलिभरी पछि इन्ट्रेस्टिङली अब कति डोज खाने त भन्ने एउटा जेन्युन प्रश्न हुन्छ।
हो।
सो अब यही पडकास्ट सुनिरहेको प्रायः डक्टरहरूले पनि स्टडी हेर्नु होला। सो अहिलेको डेटाहरूमा चाहिँ प्रायः के छ भने युजली 1/3 डोज रिडक्सन हामी प्रायः गर्छौँ।
ए
यो चाहिँ डक्टरहरूलाई मात्रै इन्फर्मेसन है त।
ओके।
1/3 डोज रिडक्सन गर्छौँ प्रेग्नेन्सी पछि
प्रेग्नेन्सीको पिकमा लिइरहेको थाइरोक्सिनलाई 1/3 रिड्युस गरेर पछाडि पोस्टपार्टममा चलाउने।
रिड्युस गर्छौँ प्रायः, अथवा 25 रिड्युस गर्छौँ। सो which ever lower भनौँ न है, त्यसरी रिड्युस गर्छौँ।
ए ओके,
अनि 6 विक्समा फेरि रिचेक गराउँछौँ।
रिअस्योर। ओके दाइ। दाइ यसैमा एउटा क्वेसन जोड्न मन लाग्यो कि मलाई। अब यो पेरिपार्टम एरियामा यो टाइममा त प्री प्रेग्नेन्सी र यो पोस्टपार्टममा अलिक फरक हुने रहेछ पिक्चर जस्तो लाग्यो कि मलाई। अगाडि अब हाइपोथाइरोइड भएको पेसेन्टलाई पछाडि गएर पोस्टपार्टम पिरियडमा त्यो हाइपोथाइरोइडै रहने या पछाडि चेन्ज हुने, या प्रेग्नेन्सीको पोस्टपार्टम एरियामा थाइरोइड डिसअर्डर नर्मल्ली पनि देखिन सक्ने केही हुन्छ दाइ त्यस्तो?
यो एकदम राम्रो प्रश्न गर्नुभयो। अब धेरै बिरामीहरू, धेरै डक्टरहरूलाई यसमा जानकारी चाहिन्छ कि प्रेग्नेन्सी अगाडिको थाइरोइड रोग प्रेग्नेन्सीमा के भएर गयो र प्रेग्नेन्सी पछाडि कसरी मुभ गर्छ भन्ने कुरा। अब बिरामीहरूको लेभलमा अलिकति जटिल छ यो कुरा, तर डक्टरहरूको लेभलमा चाहिँ के बुझ्नु भन्दाखेरि हाइपोथाइरोइडिज्म चाहिँ प्रेग्नेन्सीको दौरानमा अलिकति डोज रिक्वायरमेन्ट बढ्यो, त्यसपछि फेरि लगभग प्री प्रेग्नेन्सीभन्दा 10-20% हायर हुने गरी घटेर बस्यो, प्रेग्नेन्सीभन्दा चाहिँ घट्यो।
बढ्यो हो। ए बस्यो।
सो 1/3 डोज रिडक्सन अथवा 25% भन्ने मैले त्यसरी बसेर गयो।
हो।
हाइपरथाइरोइड, अब हाइपोथाइरोइडिजमकै केस, त्यही हाइपोथाइरोइडिजमकै केस जब पोस्ट प्रेग्नेन्सीमा जाइन्छ हाम्रो इम्युन सिस्टम त रिएक्टिभेट भयो नि त, त्यो रिएक्टिभेसनले गर्दा एउटा थाइरोइडाइटिसको एपिसोड ट्रिगर हुनसक्छ।
हो। ए
सो यो चाहिँ एन्टिटिपिओ एन्टिबडी पोजिटिभ हुने हाइपोथाइरोइडिजमको केस, जुन अटो इम्युन हाइपोथाइरोइडिजमको केस छ, हासिमोटोस थाइरोइडाइटिसको केस छ, यस्तो केसेसहरूमा चाहिँ 50% टाइम्स हुन्छ।
ओके। हो। ए
अनि यो अटो इम्युन फिनोमेनाले गर्दाखेरि जसलाई हामी पोस्टपार्टम थाइरोइडाइटिस भन्छौँ, जुन साइलेन्ट थाइरोइडाइटिसको एउटा रूप हो जुन पोस्टपार्टम पिरियडमा देखिन्छ, यसले गर्दा चाहिँ डेलिभरी पछिको 9 महिनाभित्र 50% हासिमोटोस थाइरोइडाइटिसका केसेसहरूमा टिएसएच सप्रेस भएर जाने र T4 T3 साह्रै धेरै बढेर जाने, अनि त्यो फिनोमेना देखिन्छ।
बढेर जाने।
अब यसले झुक्याउँछ मान्छेलाई, किन भन्दाखेरि यो थाइरोइडाइटिस भनेको one time release of thyroid hormones मात्रै हो। अब यो रिपोर्ट देखेपछि त हामीले त एमबिबिएसमा के पढाएछ, ए थाइरोइड T4 T3 बढेछ, अब कार्बिमाजोल दिउँ अनि यसलाई कन्ट्रोल गरौँ।
ए ओके, एक्ज्याक्टली। disorder हो।
तर त्यसमा कार्बिमाजोलको जरुरत छैन, किनभने कार्बिमाजोल दिने भनेको थाइरोइड प्रडक्सन घटाउनलाई हो, यो त रिलिज मात्रै हो,
ए एकचोटिको पल्सेटिङ रिलिज स्वाट्ट आयो बन्द भयो।
केही समयको लागि रिलिज भएको मात्रै हो, धेरै बनेको चाहिँ होइन। हाम्रो थाइरोइड ग्ल्यान्डमा 53 डेजको स्टोर छ।
ए आहा
जस्तै आजदेखि मैले आयोडिन ठ्याप्पै बन्द गरेँ भने 53 दिनसम्म एभरेजमा मेरो शरीरले मलाई मेन्टेन गरेर लान सक्छ विदाउट एडिसनल आयोडिन युज।
आहा ए आयोडिन अग्री
अब त्यत्रो दिनको स्टोर उसले राखेको छ भने त्यो एकैचोटि रिलिज हुन पनि त सक्छ। अनि त्यो रिलिज भएको अवस्थालाई चाहिँ हामी थाइरोइडाइटिस एपिसोड भन्छौँ।
सक्छ हो।
अब कहिलेकाहीँ दुखेर आउँछ त्यो सबएक्युट थाइरोइडाइटिस।
ए हजुर
सो कहिलेकाहीँ यही वैशाख जेठकै सिजनमा चाहिँ बढी घाँटीमा दुख्ने अनि थाइरोइडको रिपोर्ट हेर्दाखेरि T4 T3 बढेको हुने, TSH घटेको हुने हुन्छ।
हो त्यो बढेको।
तर त्यो दुखाइले गर्दा हामी त्यसमा कार्बिमाजोल दिँदैनौँ, हामी स्टेरोइड्स वा एनएसएड्स दिएर दुखाइ कम गरेर पठाउँछौँ।
ए हजुर
त्यो चाहिँ सबएक्युट थाइरोइडाइटिस। तर यसमा त लक्षण थियो, तर पोस्टपार्टम थाइरोइडाइटिसमा लक्षण हुँदैन, खालि TSH घटेको हुन्छ, T4 T3 बढेको हुन्छ।
हो हुँदैन। ए बढेको
यसमा चाहिँ हामीले त्यतिखेर ए मेरो थाइरोइड त ठिक भएर गएछ, अब म डोज घटाउँछु भन्ने सोच गरेर अनि 50 थाइरोक्सिन खाइरहेको मान्छेले सटै डोज 25मा अथवा 0मा गर्दाखेरि समस्या के आउँछ भने त्यो वान टाइम रिलिज सिद्धिसकेपछि त अब फेरि शरीरले त माग्छ, अझ बढी माग्छ, किन भन्दाखेरि त्यो TSH पनि घटेर गएको छ।
घट माग्यो। ए
अनि त्यतिखेर हामीले त्यो 50 पनि नदिइरहँदा चाहिँ अब नेक्स्ट टाइम एक महिनापछि हेर्दाखेरि TSH 150 T4 T3 साह्रै लोमा पुग्छ।
पुगेन। ए यो तारतम्य मिलाउनलाई त्यही भएर त सुपर स्पेसलाइजेसन चाहियो नि त दाइ, होइन? नत्र यति धेरै कम्प्लिकेसन्सहरू हुन्छ, यति धेरै कुरा तलमाथि भइरहेको हुन्छ, फ्रिक्वेन्सी मिलाउनुको लागि टाइम पनि लाग्छ। अनि यो अब हजुरलाई नै अझै धेरै थाहा होला यसको बारेमा। मलाई चाहिँ के लाग्छ नि, यो एन्डोक्राइनोलोजिकल ट्रिटमेन्ट चाहिँ अलिक धेरै फलोअप गरेर टक्क फाइन ट्युनिङ गर्नुपर्छ जस्तो लाग्छ, होइन दाइ? हो कि के हो?
अब हामीले जति जान्दछौँ जान्दा जान्दै अब त्यसको डेप्थमा त हरेक स्पेसलिटी गएकै हुन्छ। थाइरोइडाइटिसबारे अलिकति अवेरनेस बिल्डअप गर्यो भने त्यसले धेरै मद्दत गर्छ।
गर्छ हो।
I think हाम्रो फिजिसियन लेभलमै यो अवेरनेसलाई अलिकति डेभलप गर्ने, किनभने किताबमा त्यति फोकस दिइएको हुँदैन। मेबी यो रिजनल फिनोमेना हो अथवा यसको बारेमा त्यति धेरै हाम्रो टेक्स्ट बुकहरूले फोकस गरेनन्, त्यसैले गर्दाखेरि धेरै अवेरनेस छैन।
ठिक,
तर फिजिसियन लेभलमै यो कामलाई अगाडि बढाउन चाहिँ सकिन्छ।
त्यही त दाइ। अब अलिकति धार परिवर्तन गरौँ दाइ।
हजुर।
थाइरोइडको बारेमा हामीले गफ गर्दै गर्दाखेरि आमाको स्वास्थ्यको बारेमा त हामीले कुरा गऱ्यौँ। अब यसले बच्चालाई पार्ने अप्ठ्यारो या जन्मिँदाखेरि आमालाई हाइपोथाइरोइड छ भने बच्चा पनि हाइपोथाइरोइड लिएरै जन्मिन सक्ने चान्सेस के हुन्छ अथवा प्रेजेन्टेसन कस्तो हुन्छ दाइ?
सो आमालाई हाइपोथाइरोइडिज्म छ भने बच्चालाई जन्मिँदाखेरि हाइपोथाइरोइडिज्म हुने चान्सेस त्यति धेरै बढेको हुँदैन। जेनरल पपुलेसनमै बच्चालाई त्यसै पनि हाइपोथाइरोइड हुने चान्स 1 in 20,000 जस्तो हो।
ए ओके।
अब त्यसमा केही रिस्क बढ्ला, सो 1 in 20,000लाई ल 5 in 20,000 गरिदिएला, तर त्यो भनेको पनि त्यति धेरै होइन नि त।
धेरै होइन। हो हो हो
त्यसैले गर्दाखेरि आमालाई हाइपोथाइरोइडिज्म छ भनेर बच्चालाई पनि हुने चान्सेस धेरै हाई छ भनेर डराइहाल्नु परेन।
परेन।
तैपनि अहिले अब सबै प्रेग्नेन्सीलाई 100% सुरक्षित गरौँ भन्ने एउटा सबैको सोच नै रहन्छ।
एक्ज्याक्टली। हो।
त्यसैले कन्जेनाइटल हाइपोथाइरोइडिज्मको स्क्रिनिङ भनिन्छ नि त, हो त्यो पनि गराउने चलन बढेको छ। सो गुथ्रिज चार्ट भन्ने एउटा एक किसिमको चार्ट हुन्छ, त्यसमा चाहिँ बच्चाको खुट्टाबाट ब्लडको स्याम्पल्स लगाइदिने, एक दुई ड्रपले काम गरिहाल्छ।
ए हजुर
अनि त्यसैबाट चाहिँ त्यसको इन्टरप्रिटेसनले चाहिँ थाइरोइड लेभल लो छ कि छैन भन्ने थाहा हुन्छ।
भनेर थाहा हुने भयो। हो हो।
अथवा कर्ड ब्लडमै जस्तै जन्मिँदा जन्मिँदै सालबाटै ब्लड तानेर अनि त्यसको टेस्टिङ पनि गर्न सकिन्छ।
ए यो स्क्रिनिङ पनि जरुरी देखियो दाइ त्यसो होइन, बिस्तारै अब जेनरल पपुलेसनको कुरा गर्दै जाँदाखेरि
हजुर, अब जरुरी पब्लिक हेल्थ पोइन्ट अफ भ्यूले केही न केही महत्त्वै राख्छ, किनभने अब लगभग 20,000मा एकाधजनालाई भनेपछि अब यो गभर्मेन्ट लेभलमा हुनुपर्ने हो कि बिरामी आफै लेभलमा हुनुपर्ने हो, त्यो चाहिँ कम्युनिटी मेडिसिनको एक्सपर्टले बेटर बताउन सक्नुहुन्छ, किनभने त्यो लेभलको इन्भेस्टमेन्ट अहिले गभर्मेन्टले गर्न सक्ने नसक्ने भन्ने कुराहरू।
डिसाइड गर्नु होला। हो हो कुरो पनि आउँछ। अग्री।
तर हामी जेनरल पपुलेसनमा यदि अवेरनेस रह्यो भने त्यसलाई पनि अगाडि बढाउँ गर्न सक्छौँ।
थाहा पाएको राम्रो नि त दाइ, होइन? किनभने
आखिर ओटीबाटै अथवा डेलिभरीकै बेलामा सालबाट ब्लड निकालेर टेस्ट गर्न सकिन्छ जेनरल मान्छेको जस्तै भने किन नगर्ने?
किन नगर्ने, त्यही त ठुलो कुरो पनि भएन। बच्चालाई पछि फेरि घोचिराख्नुपर्ने अवस्था पनि आएन पहिले निकालिसकेपछि, होइन? स्क्रिनिङको स्पेसल। दाइ अब थाइरोइडबाट अलिकति सिफ्ट गरौँ, किनभने थाइरोइड र डायबिटिजको वे हामीले यदि गर्छौँ भने अभियसली हाम्रो यो डायबिटिजतिर टिल्ट हुन्छ होला जस्तो लाग्छ कि इन्सिडेन्स प्रिभेलेन्स, होइन? त्यही भएर सुगरको बारेमा अलिकति बताइदिनु न दाइ, प्रेग्नेन्सीमा बिरामीलाई हुने सुगर नर्मल हुने सुगरबाट किन फरक छ अथवा कसरी अगाडि बढ्छ, त्यसको विषयमा अलिकति।
सो के देखियो भन्दाखेरि नि त यसको पूर्व सन्ध्यामा कुरा गर्दाखेरि अब जस्तै प्रेग्नेन्सी ल बीसौँ हजारजना प्रेग्नेन्सीलाई फलो गर्दै जाँदा अनि उनीहरूले खाली पेटको सुगर जसको 95 मिलिग्राम पर डेसिलिटरभन्दा बढी छ ग्लुकोज लेभल ब्लडमा हेर्दाखेरि भेनस ब्लडमा, उनीहरूको चाहिँ प्रेग्नेन्सीमा केही न केही बच्चाहरूको साइज ठुलो भएर जाने अथवा डेलिभरीको टाइममा कम्प्लिकेसन आउने, अलिक छिटै डेलिभरी हुने, प्रिटर्म डेलिभरी जो हुन्छ, यो चान्सेस चाहिँ एराउन्ड 20%।
ए बढेर जाने भयो।
धेरै सुगर हाई हुँदा लगभग 115, 20, 25 हुने केसेसहरू जसले उपचार पाएनन् उनीहरूको 20%सम्म रिस्क, अनि सबै नर्मल हुनेको 5%सम्म।
बढेर गयो। ए अँ छँदैछ छँदैछ, राखिदिएको हो।
बेसलाइनमा त केही न केही त छँदैछ नि, प्रकृतिले राखिदिएको होइन, र हाइएस्टमा 20%। अब यो 20%लाई रिस्क हामीले 5%मा झार्नको लागि चाहिँ अब ग्लुकोज लेभल जसको खाली पेटको सुगरको 125देखि 195भित्र छ त्यसलाई चाहिँ अझै घटाएर 95भन्दा तल ल्याउने र यही करेस्पोन्डिङ फास्टिङ सुगर चाहिँ जुन 95देखि 125 थियो त्यसैको खाना पछिको सुगर चाहिँ जुन छ त्यो चाहिँ 2 घन्टा पछिको 140भन्दा तल र 1 घन्टामा चेक गरियो, 2 घन्टा पछिको चाहिँ 120भन्दा तल अनि 1 घन्टामा चेक गरियो भने 140भन्दा तल, यो राख्यौँ भने चाहिँ त्यो रिस्कहरू सबै मिनिमाइज हुने भएकाले अनि हामीले चाहिँ यो ग्लुकोजको लागि पनि स्क्रिनिङ, यो डायबिटिज छ कि छैन भनेर पनि अब सबैलाई त ग्लुकोमिटरले टेस्ट गर्न मिलेन, अनि त्यसैले प्रेग्नेन्सीमा चाहिँ लगभग 24देखि 28 हप्ताको बिचमा ग्लुकोज पिलाएरै अनि कतिसम्म चाहिँ ग्लुकोज बढ्न सक्दो रहेछ भनेर त्यो पनि एउटा स्ट्रेस टेस्ट नै गराइयो।
ल्याउने, अँ तल, अँ ए हजुर, अँ मिलेन हो। हो, स्क्रिनिङ टेस्ट नै राखिएको छ। हो, एक्ज्याक्टली हो त,
शरीरलाई चाहिँ ग्लुकोज दिएर ओभरलोड गरिदिएर ल यसलाई पचा भनेर दिँदाखेरि जसले पचाउन सकेन र ग्लुकोज लेभल्स हाई भएर गयो उसको चाहिँ अलिकति इन्सुलिनको रिजर्भ कम भयो अथवा इन्सुलिन बनेर पनि काम गरेन, डायबिटिज भयो अहिलेको प्रेग्नेन्सीको लागि भनेर बनाइने थ्रेसोल्डहरू बनाइयो।
ओभरलोड गरिदिएर हेरेको होइन? एक्ज्याक्टली हो। गरेन। बनाइएको छ। दाइ अब यसको ट्रिटमेन्ट मोडालिटिजको कुरा गरौँ न। अब एउटा फ्रेङ्क डायबिटिज भएर आउनुभयो बिरामी, 25-27 हप्ताको जुन हामीले टेस्टको कुरा गऱ्यौँ त्यसमा पोजिटिभ आउनुभयो, अब ट्रिटमेन्ट मोडालिटिज कसरी अगाडि बढ्छ दाइ?
सो ट्रिटमेन्टमा चाहिँ 80% केसेसहरू जुन जेस्टेसनल डायबिटिज हुन्छ अथवा प्रेग्नेन्सीको डायबिटिज छ त्यो चाहिँ डाइटिसियनसँग सल्लाह गरेर दिइने डाइट, जसमा चाहिँ न हामीले कार्बोहाइड्रेट धेरै दिन्छौँ न कम्ती दिन्छौँ, त्यस्तो किसिमको डाइट र यस्तो कार्बोहाइड्रेट दिन्छौँ जो चाहिँ इमिडिएटली ग्लुकोज रिलिज नगरोस् ताकि शरीरलाई एकैचोटि ओभरलोड नहोस्, बिस्तारै मात्रै पेटमा गइसक्दा आन्द्रामा गइसक्दा बिस्तारै ग्लुकोज रिलिज गर्ने चिज भएपछि शरीरले पचाउने पनि टाइम पायो नि त, इन्सुलिन बनाउने टाइम पायो।
ए अँ अँ ए ए अँ नहोस्, हो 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 अग्रिड।
हो यस्तो किसिमको कार्बोहाइड्रेटयुक्त खानेकुरा एउटा ब्यालेन्स डाइटको रूपमा दिन्छौँ, त्यसले 80% केसेसलाई कभर गर्छ,
80% केसेसलाई भन्नुभयो, सच ए ह्युज नम्बर।
80% केसेस। तर बाँकी 20%लाई चाहिँ कि त ट्याब्लेट मेटफर्मिन कि त इन्सुलिन।
इन्सुलिन
इन्सुलिन चाहिँ पहिल्यैदेखि नै अप्रुभ र प्रपरली सेफ छ भन्ने कुरा थाहा भएको चिज हो। मेटफर्मिन चाहिँ अब ल दोस्रो र तेस्रो ट्राइमेस्टर भनेको 3 महिना क्रस गरेपछिको प्रेग्नेन्सीमा चाहिँ हामी कन्फिडेन्टली युज गर्छौँ।
दिन्छ।
पहिलो 3 महिनामा चाहिँ डेटा अलिकति फ्लिम्जी नै छ, साँच्ची नै यसले केही बच्चालाई असर गर्दैन भन्ने कुरामा हामी आफै कन्फिडेन्ट छैनौँ।
हो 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 छैनौँ, हो।
सो केही सोसाइटिजहरू कन्फिडेन्ट छन्, डक्टरहरूको बिचमा पनि केही सोसाइटिजहरूमा कन्फिडेन्स छ मेटफर्मिनसँग, केही सोसाइटिजहरूमा जसले इन्सुलिन राम्ररी युज गर्न सक्छ ऊ त त्यसै पनि इन्सुलिन छँदैछ भनेर कन्फिडेन्ट विवादितै छ पहिलो 3 महिनाको लागि मात्रै।
ए ओके ए इन्सुलिनै सेफ भयो भन्ने भयो। हो एक्ज्याक्टली, विवादितै छ त्यसो यो कुरो लगभग अहिले। पहिलो 3 महिनाको लागि।
त्यसपछिको लागि चाहिँ मेटफर्मिन पनि सेफ छ भन्ने हिसाबले प्रयोग गर्छौँ।
ए
तर क्याच के छ भने मेटफर्मिन त्यो 20% केसेसहरूमा युज गर्दा त्यहाँमध्येका 40% मात्रै फेरि कन्ट्रोलमा रहन्छन्, उनीहरूलाई रेस्क्यु गर्न फेरि इन्सुलिन त चाहिन्छ।
ए, इन्सुलिनमा जानै पर्छ।
त्यसैले गर्दा हाम्रो प्राथमिकता के हुन्छ भने त्यही ओजिटिटी जुन ग्लुकोज खुवाएर गरेको टेस्टको रिपोर्टको आधारमा र हामीले घरमा पेसेन्टलाई चेक गराउन लागेको ग्लुकोमिटर रिडिङ्सको आधारमा यो पेसेन्टलाई चाहिँ मेटफर्मिनले भ्याउला, उसलाई चाहिँ नभ्याउला भन्ने आकलन पनि गर्न सक्छौँ।
आहा। हो।
त्यसमा चाहिँ मोटामोटी के छ भने लगभग ल खाली पेट ग्लुकोज चाहिँ यदि कसैको 105 एक्सिड गर्छ, 110मा चाहिँ फ्रेङ्कली एक्सिड गर्छ भने अब यो मेटफर्मिनको बुताभन्दा बाहिरको कुरा हो, अब यो चाहिँ इन्सुलिनवालै।
आहा। माथि गयो भन्दा मेटफर्मिन युज गरेर इन्सुलिनमा जानुभन्दा बरु अर्ली अन इन्सुलिनै युज गरेर कन्ट्रोल गर्ने भन्ने प्लान बेटर हुने भयो नि त दाइ।
एक्ज्याक्टली हो, त्यसरी हामी डिसिजन्सहरू लिन्छौँ, यसरी उपचारहरू प्रायः गर्छौँ।
हजुरको यो क्लिनिकल प्र्याक्टिसमा कहिले कुनै प्रेग्नेन्ट यो जेस्टेसनल डायबिटिजको केही केसेसहरू, किस्साहरू याद आयो भने हामीसँग सेयर गर्नु होला है। अब अहिले इम्प्रोम्प्टु त मैले सोधिनँ, जस्ट इन केस केही छ जुन इन्ट्रेस्टिङ भयो, केही यसरी फाइन्डिङ गयो भन्ने छ भने हामीसँग सेयर गर्नु होला over the time of this episode. दाइ, अब यसैमा अर्को कुरो सोध्न मलाई के मन लाग्यो भने अब एउटा लेडिज जसलाई जेस्टेसनल डायबिटिज मेलाइटस भयो, इन्सुलिन थेरापी लिएर उहाँले आफ्नो टर्मको एन्डसम्म पुग्नुभयो, डेलिभरी भयो, अब what after that दाइ? त्यो इन्सुलिन जान्छ, डायबिटिज कसरी अगाडि बढ्छ, पोस्टपार्टम एरियामा कसरी जान्छ दाइ त्यो रोग?
ओके, सो प्रेग्नेन्सीमा डायबिटिज देखिएको छ, जेस्टेसनल डायबिटिज। अब ती लेडिजहरूलाई यदि हामीले फलो गऱ्यौँ, ग्लुकोज लेभल्सहरू चेक गर्दै गयौँ 5 वर्षसम्म, जुन स्टडिज पनि भएको छ, त्यसमा चाहिँ के देखिएको छ भने केही नगरिकन फलो गर्ने हो भने 50% केसेसलाई फ्रेङ्कली टाइप 2 डायबिटिज भएर जान्छ,
हो हो, देखिन्छ नै, केही गरिएन भने, भनेको ट्रिटमेन्ट गरेन भने।
केही गरिएन। सो ट्रिटमेन्ट चाहिँ के गर्ने त भन्दाखेरि जुन प्रेग्नेन्सीकै दौरानमा हामीले वकिङ गर्ने, खाना खाएको आधा घन्टापछि 10 मिनट हिँड्नु है भनेर दिनको 3 टाइम हिँड्न लगाइरहेछौँ, अथवा खानपानमा पनि ल यो चाहिँ हेल्दी डाइट हो तपाईँको लागि, यसरी चाहिँ प्रयोग गर्नु, यो यो आइटमहरू नगर्नु, मोटोपनलाई कन्ट्रोल गरेर राख्नु जस्ता इन्टरभेन्सनहरू गऱ्यौँ भने चाहिँ त्यो धेरै हदसम्म फेरि न्यूनीकरण गर्न सकिन्छ।
हिँड्ने हो, हो हो, गरिन्छ।
अनि टाइममा चेकिङ रिचेकिङ पनि गराउने, जस्तै गाइडलाइन्सले के भन्छ भन्दाखेरि 1.5देखि 2 महिना 3 महिनाको बिचमा डेलिभरी पछि जसको डायबिटिज थियो प्रेग्नेन्सीमा उहाँहरूलाई फेरि एकचोटि HbA1c अथवा फास्टिङ र पोस्टप्रान्डियल ग्लुकोज चेक गर्नु भन्ने गाइडलाइन्सहरू छ।
ए फलोअप गर्नु भन्ने गाइडलाइन्स छ,
सो अहिले सबैसँग अब जसको जेस्टेसनल डायबिटिज हुन्छ उनीहरूसँग ग्लुकोमिटर भएकै हुन्छ, त्यही ग्लुकोमिटरलाई उहाँहरूले युज गरेर टेस्टिङ गर्नुभयो भने पनि अनि त्यसले आइडिया दिन्छ नि त कि डायबिटिजतिर गइरहेको छ कि छैन।
हुन्छ हो। ए छ कि छैन, हो दाइ।
अनि चेकिङ मात्र गर्नाले पनि, जस्तै तपाईँहरूले कम्युनिटी मेडिसिनमा हामीले डक्टरहरूले पढेकै हुन्छ कि हथर्न इफेक्ट भनेर कि कसैले अब्जर्भ मात्रै गर्यो भने पनि त्यो चेन्जेस हुन्छ नि त रिजल्ट्समा।
हो नि, हो,
हो, त्यस्तै गरी कसैले चेकिङ मात्रै गर्यो भने
थाहा हुनु पनि ठुलो कुरा हो बेसिकली आइडिया, होइन त दाइ?
पनि उसलाई आफ्नो डायबिटिज कन्ट्रोल गर्नतिर मोटिभेसन आइहाल्छ।
एक्ज्याक्टली, हो हो हो।
त्यसैले म डायबिटिज नन डायबिटिज सबै बिरामीहरू, प्रेग्नेन्ट नन प्रेग्नेन्ट सबैलाई चेकिङ चाहिँ गर्नु है भन्ने सल्लाह दिन्छु, किनभने चेकिङ गर्ने बित्तिकै त्यो उहाँहरूको दिमागको ट्युनिङ, अब मैले डाइटलाई एक्सर्साइजलाई याद गर्नुपर्छ, म सही ट्र्याकमा छु कि छैन, त्यो एउटा देखाइदिन्छ नि त उसले।
हो हो हो,
त्यो चाहिँ महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ। त्यही त भनेपछि अघि हजुरले भन्नुभएको 1 in 2, 50% महिलाहरूलाई चाहिँ डायबिटिज भइसकेको छ जेस्टेसनल भने अगाडि गएर डायबिटिज हुनसक्छ भने चाहिँ it is such a big figure क्या दाइ, होइन? अब तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नु भएन अथवा समयमा गर्नुपर्ने फलोअप, समयमा हजुरले जुन भन्नुभयो टेस्टिङ्सहरू गर्नु भएन र आफ्नो डक्टरसँग फलो गर्नु भएन भने तपाईँ फ्रेङ्क डायबिटिजमा जान सक्ने चान्सेस झन् धेरै छ है। त्यो बुझ्नु पऱ्यो। That should be the take home message जस्तो लाग्यो क्या आजको।
अनि डक्टरहरूलाई चाहिँ के टेक होम मेसेज भने, हामीले जब पेसेन्टहरूलाई ट्रेन गर्छौँ we empower them, उहाँहरूलाई एजुकेट यसरी गर्छौँ कि त्यो डायबिटिजको बारेमा, त्यो ग्लुकोज लेभल्सहरूको बारेमा उहाँहरूले नै आफैलाई इम्पावर्ड पाउनुहुन्छ।
right,
सो ग्लुकोज चेकिङ गरेर के डिसिजन गर्ने त, यसको आधारमा मैले के गर्नुपर्छ, ल हाई छ भने के, लो छ भने के, त्यो कुराहरू।
ओके,
जस्तै हामी हाम्रो ओपिडीमा चाहिँ के गर्ने गर्छौँ भने इन्सुलिनको डोज सेल्फ एडजस्टमेन्ट राम्ररी सिकाइदिने गर्छौँ।
ए
अनि प्रेग्नेन्सीमा चाहिँ के राम्रो कुरा छ भन्दाखेरि सजिलै हाइपोग्लाइसिमिया भइहाल्दैन।
ए ओके,
एक त हाइपोग्लाइसिमियाको थ्रेसोल्ड नै लोवर छ, 63 मिलिग्राम पर डेसिलिटरमा मात्रै युजली सिम्टम्स डेभलप हुन्छ र एउटा प्रेडिक्टेबल किसिमको डोज रेस्पोन्स रिलेसनसिप देखिन्छ क्या, ल यति युनिट बढाउनु भयो भने यति रिजल्ट आउँछ भन्ने किसिमको पनि एउटा छ।
ए ए छ।
त्यसले गर्दाखेरि हामी डक्टरहरू लेभलमा कुरा गर्दाखेरि चाहिँ कि पेसेन्टलाई एजुकेट गर्दाखेरि जेस्टेसनल डायबिटिजमा धेरै सेफ नै रहन्छ।
हो। ए अँ, त्यसो त म्यानेजमेन्ट इजियर भयो दाइ होइन डक्टरको लागि भनेर बिरामीले नै बुझिदियो भने त झन् इजी भयो नि त।
हजुर हजुर। अनि त्यसैको आधारमा इन्सुलिन डोज उहाँहरूले मिलाउनुहुन्छ र पछि पनि आफ्नो चेकिङ गर्नुहुन्छ र यो थ्रेसोल्डभन्दा माथि छ भने चाहिँ ल भेट्न आउँला अथवा यो दबाई सुरु गरौँला भन्ने उहाँहरूसँग एउटा मिलेर प्लान नै बनाइन्छ।
ए अँ, प्लान। ओ हो हो।
सो त्यो स्मार्ट गोल सेटिङ जुन छ त्यो पेसेन्टसँग मिलेर बनाउनुपर्छ।
अँ। ए एक्ज्याक्टली अँ।
एजेन्डा क्रिएट गर्ने, एजेन्डामा अग्री गर्ने, अनि त्यसमा के काम गर्ने भन्ने कुराहरू उहाँहरूसँग मिलेर गरेपछि अनि इम्पावर्ड पेसेन्ट भएपछि त राम्रो कन्ट्रोल रहिहाल्छ।
राइट अँ। हो। अँ। एक्ज्याक्टली, पेसेन्ट एम्पावर्ड हुनु पऱ्यो अल अफ the सेटिङमा होइन दाइ?
हजुर,
नत्र डक्टरले दिने इनपुट त दिनै हाल्नुहुन्छ, तर पेसेन्टले दिने इनपुट उताबाट भएन भने पनि फेरि त्यो तारतम्य अलि नमिले जस्तो हुन सक्ने भयो।
एक्ज्याक्टली।
त्यही त दाइ। दाइ अनि अब यो हजुरको आफ्नो क्लिनिकल प्र्याक्टिसमा मैले अघि पनि सोधेँ, आफ्नो पेसेन्टहरूसँग हजुरको यो जुन हजुरले भन्नुभयो म यसरी काउन्सिलिङ गर्छु भनेर, कतिको टेक गर्न सक्नुहुन्छ पेसेन्टहरूले, कतिको इन्क्लुजिभ फिल गर्नुहुन्छ उहाँहरूले, के छ दाइ हजुरको एक्सपिरियन्स कस्तो छ, हजुरले दिनुभएको इनपुट कतिको सक्सेसफुल भएको छ त्यो क्याटेगोरी अफ पेसेन्टप्रति?
यस्तो छ, अब प्रेग्नेन्सी अवस्थामै अलिकति त्यो प्यानिकको माहौल त पेसेन्टहरूमा रहन्छ।
हो एक्ज्याक्टली, आत्तिरहेको बिरामी एकदम एकदम
ओहो डायबिटिज भयो, इन्सुलिन लाउनु पर्ने, धेरै टेन्सनमा त उहाँहरू बस्नुहुन्छ, सातो गयो अवस्था।
सातो गएको अवस्था भनौँ न दाइ, एक्ज्याक्टली होइन,
त्यसले गर्दाखेरि हामीले एकदमै एम्प्याथेटिकली उहाँहरूसँग डिलिङ गर्छौँ। पहिलो कुरा त माहौललाई डिफ्युज त गर्नै पर्छ।
परिहाल्यो एक्ज्याक्टली।
यो त्यस्तो ठुलो समस्या होइन। आखिर डेटाले पनि बताएकै छ नि त कि केही कन्ट्रोल नगर्नेलाई 20% रिस्क अनि राम्रो कन्ट्रोल गर्नेलाई 5% रिस्क, होइन?
5% रिस्क हो।
सो 20% रिस्क भन्नुको अर्थ 80% त सुरक्षित छ नि त।
हो exactly
Show them the brighter side, होइन? त्यसले पनि धेरै माहौल डिफ्युज हुन्छ।
राइट हो।
And since you are here, अनि केही न केही त गर्नुहुन्छ।
एक्ज्याक्ट
सो तपाईँको रिस्क 20बाट 10 त घटिसक्यो।
कम भइहाल्यो एक्ज्याक्टली।
अब तपाईँले गर्ने एक्टिभिटिजले त्यही 10लाई 5मा पुर्याउने हो।
5मा
सो त्यति त हामीले अलिअलि गर्दै सिकाइदिइहाल्छौँ and will give you enough time.
हो।
तपाईँ आज सिकेर जानु भएन भने ल 2 दिनपछि फेरि आउनु। हाम्रो त टिममा काम गर्छौँ नि त, हामीसँग डायबिटिक नर्स एजुकेटर, डाइटिसियन हुनुहुन्छ।
एक्ज्याक्टली हो नि दाइ।
सो उहाँहरूले बुझ्ने भाषामा अनि उहाँहरूले नै आफैले टेलर गर्न सक्ने गरी होमवर्क पनि दिएर पठाउँछौँ। ल यो 2 दिनको होमवर्क खालि सुगर चेक गर्ने, 2 दिनपछि आउनुहुन्छ, अब तपाईँलाई डोज एडजस्ट गर्न सिकाउँछौँ।
ए सिकाउँछौँ।
4 दिनपछि आउनुहुन्छ, तपाईँले कसो डोज बढाउनु भयो घटाउनु भयो त्यो हामी चेक गरेर अनि त्यसमा फिडब्याक दिन्छौँ।
सो गुड, एक्ज्याक्टली हो नि दाइ, इन्क्लुजिभ पनि फिल भयो उहाँलाई मोर होइन, अनि एम्पावर त त्यसै हुने नै हुनुभयो।
उहाँहरूलाई पनि कम्फर्टेबल, बिस्तारै बिस्तारै। एक्ज्याक्टली।
त्यही त यो रणनीति नै भनौँ न, रणनीति एकदम राम्रो लाग्यो क्या दाइ मलाई, किनभने पेसेन्टलाई उसको ट्रिटमेन्टमा इन्क्लुड गर्न सकियो भने just rather than ordering it होइन, including them is a more practical approach to treatment जस्तो लाग्यो मलाई र एकदम मन पनि पऱ्यो दाइ। Thank you so much दाइ। अब हामीले डायबिटिजको मोटामोटी कुरा गऱ्यौँ, हाइपोथाइरोइडको पनि मोटामोटी कुरा गऱ्यौँ, अलिकति हाइपर थाइरोइडको बारेमा पनि कुरा गऱ्यौँ कि जस्तो लाग्यो दाइ। अब प्रेग्नेन्सीमा हाइपर थाइरोइडको इन्सिडेन्स के छ, ट्रिटमेन्ट के हुन्छ, सिम्टम्स के हो, अलिकति बताइदिनु न दाइ।
सो हाइपरथाइरोइडिज्म चाहिँ धेरै कमन छैन जति हाइपोथाइरोइडिज्म र डायबिटिज छ। सो प्रेग्नेन्सीमा लगभग 1 देखि 3% केसेसहरूमा मात्रै यो समस्या देखिन्छ। तर यो पनि आधा केसेस चाहिँ के हुन्छ भने फर्स्ट 3 मन्थ्स 4 मन्थसम्म भनौँ, जब साथीले बढी एचसिजी भन्ने एउटा हर्मोन अर्को प्रड्युस गर्छ प्लेसेन्टाले, त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ थाइरोइड टिएसएचको काम गर्ने भएकोले T4 T3 level बढाइदिन्छ।
ए
सो यसलाई चाहिँ जेस्टेसनल थाइरोटक्सिकोसिस भनिन्छ। सो यसमा चाहिँ युजली दबाईको जरुरत पर्दैन, 4 महिनापछि आफै सेटल भएर जान्छ।
ए ओके
अलि धेरै हाई लेभल्समा छ T4 T3 भने हामी सर्ट टर्म उपचार गर्छौँ।
गर्छ।
अनि यसमा चाहिँ डोज रिक्वायरमेन्ट फेरि दुईवटा कुराले निर्धारण गर्छ। एउटा कुरा के हो भने प्रेग्नेन्सीमा गएपछि हाइपरथाइरोइडिज्म छ भने, अब यो चाहिँ जेन्युइन हाइपोथाइरोइडिजमको कुराहरू जुन चाहिँ प्रेग्नेन्सीभरि रहन खोज्छ, त्यसको चाहिँ कस्तो छ भने ट्रेजेक्ट्री जतै पनि मुभ हुनसक्छ, डोज रिक्वायरमेन्ट घटेर पनि जान सक्छ, पहिले नै एक्जिस्ट गरेको हाइपरथाइरोइडिजमको त्यही लेभलमा रहन सक्छ वा बढेर जान सक्छ।
ए बढ्न पनि सक्छ। ओके।
अनि त्यसैले गर्दाखेरि फलोअप एकदम छिटो छिटो गर्नुपर्छ, 2 देखि 3 हप्तामै चेकिङ गर्दै चेक गर्दै गर्नु, डोज एडजस्ट गर्दै गर्नु पऱ्यो।
ए
र अर्को कुरा चाहिँ हामी रिपोर्ट हेर्ने मान्छेलाई चाहिँ ओहो कम्प्लिटली कन्ट्रोलमा रहेन रहेछ जस्तो हुने गरी छोडिदिन्छौँ यो हाइपरथाइरोइडिजममा।
ए ए
किन भन्दाखेरि आमालाई चाहिँ अलिकति हाइपरथाइरोइड नै छोड्नुपर्छ, T4 T3 mid नर्मलमा राखिदिने र टिएसएच चाहिँ सप्रेस नै छोडिदिने, त्यो गर्छौँ ताकि बच्चालाई चाहिँ थाइरोइड हर्मोन एडिक्वेटली पुगोस्।
ए अँ। के ए कमी नहोस्।
यहाँ त हामी थाइरोइड हर्मोन धेरै दिइरहेको थियौँ नि त, धेरै बनिरहेछ।
ओके दाइ। हो।
सो अब त्यसलाई धेरै कन्ट्रोल गऱ्यो भने बच्चालाई त झन् कम होला।
ए
त्यसैले गर्दा पर्मिसिबल हाइपरथाइरोइडिजम भन्छौँ यसलाई डाक्टरी भाषामा चाहिँ, हो त्यो गराएर अनि उपचार गर्ने भएकाले र त्यो दबाईको डोजले कहिलेकाहीँ छिटो छिटो कन्ट्रोल गरिदिने भएकाले हामी 2-3 हप्तामै बोलाउँदै प्रेग्नेन्सीमा अलिकति उहाँहरूलाई चाहिँ क्लोज फलोअपमा राख्छौँ।
ए हजुर। यो इन्ट्रेस्टिङ लाग्यो दाइ मलाई कुरो।
तर सकभर के गर्छौँ भने यदि कसैको हाइपरथाइरोइडिजम छ भने प्रेग्नेन्सी अगावै उहाँहरूलाई कि त रेडियो आयोडिन थेरापी गराउने, कि त अझै हाई डोज रिक्वायरमेन्ट छ र आँखामा पनि समस्याहरू छ जुन थाइरोइड I disease छ भने चाहिँ सर्जरीतिरै प्रमोट गर्ने।
ए ओके। ए ओके।
अनि केही भएन भने ल कमसेकम कार्बिमाजोलको डोज 10 mg per day भन्दा कम्तीमा पुगिसकेपछि ओके प्रेग्नेन्सी पनि रिलेटिभली सेफ हुन्छ भन्ने हिसाबले त्यतिखेर प्रेग्नेन्सीलाई ओके गराएर अनि ट्याब्लेटमै एडजस्ट गर्छौँ, प्रोपाइल थायोयुरासिल ट्याब्लेटमा।
जान्छ। ए दाइ, अनि यो यही कुरो पोस्टपार्टममा कसरी अगाडि बढ्छ दाइ? अनि
पोस्टपार्टममा चाहिँ अब इम्युन सिस्टम रिएक्टिभेट हुने भएकाले अब हाइपरथाइरोइडिजम चाहिँ प्रायःको ब्याक आउँछ।
एक्ज्याक्टली अघि भन्नुभएको कुरो। ए
यदि कन्ट्रोल भएको थियो भने पनि उहाँहरूको रिक्वायरमेन्ट बढेर जान्छ।
बढ्छ, बढेर जान्छ।
तर पोस्टपार्टम अलिक सजिलो पिरियड डक्टरको लागि चाहिँ, किन भन्दाखेरि उपचार गर्ने दबाई पनि अब सजिलो, कार्बिमाजोल वान्स डेली दिँदा भइहाल्यो।
ए ओके।
अर्को पेसेन्टलाई फलोअप पनि अलिक ढिलो ढिलो गराउन पाइयो, गर्न पाइयो, अनि दबाई प्रभावकारी भएपछि अलिक सेफ भएपछि त सजिलैसँग उपचार गरिन्छ।
त्यसपछि ढिलो गर्न पाइयो। दाइ, अब यो होल सिनारीमा एउटा अर्को प्रश्न मैले के सोध्न चाहेँ भने बिरामीलाई प्रेग्नेन्सीभरि थाइरोइडको कुनै पनि डिसअर्डर भएन, उसले एकदम नर्मल्ली टर्म कम्प्लिट गर्यो, बेबी पनि डेलिभर भयो, अब त्यस पछाडि जब हजुरले भन्नुभयो इम्युन सिस्टम रिएक्टिभेट हुन्छ, त्यतिखेर पनि थाइरोइडको डिसअर्डर देखिँदो रहेछ नि नर्मल वुमनलाई, normal woman, normal pregnancy, normal delivery भयो, अब थाइरोइड डिसअर्डर देखियो, त्यो हुन्छ दाइ, हुँदो रहेछ जस्तो लागेर मैले सोधेँ।
हजुर, सो यो प्रेग्नेन्सी पछाडिको पिरियडहरूमा अब पडकास्टमा धेरैजना स्पेसलिस्टहरूले यो कुरा पनि गर्नुभयो होला कि अरू अरू स्पेसलिटीमाहरू पनि जस्तै धेरै किसिमका रोगहरू पोस्टपार्टम पिरियडमा देखिन्छन्, त्यस्तै गरी थाइरोइडका समस्याहरू पनि प्रेग्नेन्सी पछाडि देखिने चान्सेस हुन्छ। जस्तै अघि मैले भने जसको एन्टिटिपिओ पोजिटिभ छ 50% महिलाहरूको थाइरोइडाइटिस एपिसोड हुन्छ।
हुन्छ, हो।
अब त्यो 50% जसको थाइरोइडाइटिस एपिसोड भयो त्यहाँमध्ये पनि 50%को चाहिँ के छ भने अब चाहिँ हाइपोथाइरोइडिजम पर्मानेन्टली आउँछ। अर्को कुरा यदि कसैलाई हाइपरथाइरोइडिजम देखिनु छ भने अहिलेसम्म नदेखिएको हाइपरथाइरोइडिजम चाहिँ प्रेग्नेन्सी पछाडि प्रायःको सुरु भएको पनि हुन्छ।
पछाडि हो,
सो त्यसैले गर्दाखेरि प्रेग्नेन्सी पछाडि पनि यो इम्युन सिस्टमको चेन्जेसले गर्दाखेरि चाहिँ यो आउने अटो इम्युन रोगहरू चाहिँ प्रेग्नेन्सी पछाडि आउँछ।
गडबडी कतिको सेल्फ लिमिटिङ हो दाइ त्यो? अब देखियो भने त्यो सेल्फ लिमिट त्यो, किनभने सिन्स एउटा अक्युट इम्युन रियाक्सन जस्तो भयो नि त यो त होइन, एकछिन इम्युनिटी बिल्डअप भयो अनि त्यसले गर्दाखेरि आयो भने त्यो सेल्फ लिमिटिङ हुन्छ कि त्यसलाई ट्रिटमेन्ट चाहिने नै अवस्था हुनसक्छ दाइ?
सो 50% भने नि मैले त्यो साइलेन्ट थाइरोइडाइटिस 50% केसेस चाहिँ हाइपोथाइरोइडिजममा कन्भर्ट भएर गयो सधैँको लागि, 50% त ठिक भएरै गयो, त्यस्तो भयो।
हजुर भन्नुभयो। ए सेल्फ रिजल्भै भयो।
तर अब जुन ग्रेभ्स डिजिज आउँछ हाइपरथाइरोइडिजम, त्यो चाहिँ प्रायः सेल्फ लिमिटिङ त हुँदैन, प्रायः चाहिँ दबाई नै खोज्छ त्यसले।
त्यही त दाइ, त्यही त। Thank you so much दाइ। आजको यो हाम्रो छलफलमा बेसिकल्ली तिनवटा कुराको बारेमा हामीले कुरा गऱ्यौँ, हाइपो, हाइपर थाइरोइड र डायबिटिज, जुन चाहिँ महिलाहरूलाई गर्भावस्थामा धेरै नै दुःख दिने, अहिलेको जेनरली स्पिकिङ अहिलेको ट्रेन्डमा अलि धेरै ट्रबलसम चिजहरू पनि थियो र हजुरभन्दा एक्सपर्ट यसको लागि मैले कुनै भेट्थेन। Thank you so much for your time, thank you so much for your input. मलाई एकदमै धेरै कृतज्ञता एक्सप्रेस गर्न मन छ। Thank you so much दाइ, हजुरले समय मिलाएर आइदिनु भयो। It was a pleasure having you here. आजलाई यो कार्यक्रम यहीँ नै सकियो भनेर दाइलाई मैले अनुमति मागेँ दाइ।
Thank you so much मलाई आज बोलाएर यसमा कुरा गर्न दिनुभएकोमा। म जाँदा जाँदै एउटा सानो कुरा चाहिँ राख्न चाहन्छु कि हाइपरथाइरोइडिजम होस्, हाइपोथाइरोइडिजम होस् वा डायबिटिज होस्, कुनै पनि यो डिजिज अथवा समस्या उपचार राम्ररी हुन नसक्ने अवस्था हुँदै होइन।
प्लिज दाइ। हजुर। होइन, एक्ज्याक्टली।
सो 99% अफ the time यो पेसेन्ट र डक्टरकै ग्रिपमै रहन सक्छ। त्यसले गर्दाखेरि यी डिजिजहरूको बारेमा धेरै आफूले मेरो चाहिँ उपचारै हुन सकेन भनेर स्ट्रेस लिन जरुरी छैन।
स्ट्रेस लिन जरुरी छैन होइन?
सही सल्लाह र सही ज्ञानले यसलाई राम्रैसँग ह्यान्डल गर्न सकिन्छ।
हो दाइ, लास्ट क्लोजिङ क्वेसन मैले हजुरलाई सोध्न बिर्सिन आँटेको रहेछु, ठ्याक्क सम्झेँ। दाईको यो एक्सपर्टिज बिरामीले कहाँ प्रयोग गर्न सक्छन्, दाईलाई कहाँ भेट्न सक्छन्, कहिले भेट्न सक्छन्, त्यसको बारेमा भनिदिनुहोस् न दाइ।
एज अ एन्डोक्राइनोलोजिस्ट हामी के भन्छौँ भन्दाखेरि आफ्नो नजिकको एन्डोक्राइनोलोजिस्टलाई भेट्ने गर्नु चाहन्छु है।
ओके, हजुर हो,
सो यदि तपाईँ भरतपुर एरियामा हुनुहुन्छ, चितवनमा हुनुहुन्छ अनि र वरिपरिका जिल्लाहरूमा हुन्छ भने चाहिँ म चितवन मेडिकल कलेजमा छु। तर हाम्रो एन्डोक्राइनोलोजीको प्रिन्सिपल के हो भने आफ्नो नजिकको एन्डोक्राइनोलोजिस्टलाई भेट्ने गर्नु।
भेट्न, हो,
सो लगभग सबै एन्डोक्राइनोलोजिस्टहरू, प्रपर डिग्री होल्डरहरू यो नलेजले इक्विप्ड हुनुहुन्छ। सो आफ्नो नजिकको तीर्थ हेला नगरिकन आफ्नो नजिकको एन्डोक्राइनोलोजिस्टसँग भेट्न सकिन्छ।
एक्ज्याक्टली। अनि दाइ समय, डेज अफ the our हजुरको सिएमसीमा के हुन्छ दाइ?
म जेनरली अब 8:30 पछि अभाइलेबल हुन्छु 4 PM सम्मलाई on working days.
A okay, A on all the working days, right.
हामी टिममा काम गर्छौँ, सो कहिले म नहुने कहिले अरू हुने त्यस्तो पनि हुन्छ।
हुन्छ दाइ, thank you so much दाइ, thank you so much for your time, your input and everything else.
Thank you,
Thank you दाइ, हस्, thank you.
thank you so much. नमस्कार।